नमस्कार, मेरो नाम बिरेन्द्र शाक्य हो। म यस कुमारीपाटी जावलाखेल व्यापार संघको अध्यक्ष हुँ। आज यस कुमारीपाटी जावलाखेल व्यापार संघको स्थापना दिवस हामी मान्दैछौँ। करिब करिब यो 15 वर्ष सकेर चाहिँ 16 वर्षमा लागेको हो। यो पहिलो पटक यो स्थापना दिवस हामी मान्दैछौँ। यो कुमारीपाटीमा हामी 15 वर्ष अगाडिदेखि नै हामी यो विभिन्न कामहरू गर्दै आइरहेको सबैले जानकारी भएको कुरा हो। यो कुमारीपाटीमा हामी 2071-72 सालमा पनि हामी 71-72 सालमादेखि हामी चाहिँ यो कामलाई निरन्तरता दिँदै आइरहेको छौँ। 71-72 सालमा हामी एउटा महोत्सव गरियो। यो महोत्सवबाट चाहिँ यो ठाउँलाई चाहिँ धेरै नै उत्साह बढेको छ। उत्साह बढेकोमा यसमा चाहिँ जुन हामी यो कुमारीपाटीमा 71-72मा गर्दाखेरि हामी यसलाई चाहिँ अब निरन्तरता दिँदै जान लागेको, यसमा निरन्तरता दिँदै जाने लागेकोमा चाहिँ हामीले चाहिँ एउटा चाहिँ यसमा विभिन्न कोभिड र भूकम्प सम्बन्धीमा अलिकति दुःख परेकोले चाहिँ हामी अलिकति ढिला हुन गएको हो। त्यसै कारणले चाहिँ हामी यो कुमारीपाटीको महोत्सवलाई एउटा महत्त्वपूर्ण देखेकोले सबै जनताहरूले चाहिँ यो महोत्सव चाहिँ फेरि कहिले हुन्छ भन्ने एउटा जिब्रोमा पसिरहेको जस्तो चाहिँ यस्तो भइरहेकोले चाहिँ यसलाई सबै मेटौँ भनेर चाहिँ हामीले चाहिँ यो 81 सालमा हामी यो महोत्सव फेरि हामी गरियो। यो महोत्सव फेरि गर्दाखेरि चाहिँ एउटा सबै उत्साह रूपले चाहिँ हामी अगाडि बढेको छौँ। यो महोत्सवले चाहिँ करिब करिब चाहिँ हामी कुमारीपाटीको यो महोत्सवले 5-6 लाख अवलोकन गरेको चाहिँ म जानकारी दिन चाहन्छु। यसलाई अझ चाहिँ यो कुमारीपाटीको महोत्सवले एउटा आर्थिक चलायाम पनि हुने भएकोले एउटा राज्यलाई पनि एउटा धेरै महत्त्वपूर्ण हुने भएकोले चाहिँ यो महोत्सवलाई चाहिँ हामी अगाडि बढेको हौँ। त्यस कारणले हामी यो महोत्सवलाई चाहिँ एउटा चाहिँ चलायाम गर्न र यो व्यवसायदेखि लिएर सबैलाई चाहिँ राम्रो होस् भनेर यो काम चाहिँ हामी गर्दै आइरहेको छौँ। त्यसै कारणले चाहिँ अब हामी फेरि यसको चाहिँ कार्यक्रमको लागि चाहिँ अझ हामी महत्त्वपूर्ण काम हामी फेरि फेरि गर्दै जाने र एउटा उद्योग वाणिज्य सङ्घ, चेम्बर अफ कमर्स लगायत वस्तुगर सङ्घ सबैसँग मिलेर चाहिँ हामी फेरि एउटा काम गर्नेमा हामी अगाडि बढ्ने छौँ भन्ने म जानकारी पनि हजुरहरूलाई दिन चाहन्छु। यसको लागि चाहिँ हामी ललितपुर नगरपालिका, वडा सबैले यसलाई सहयोग गरेर यसलाई चाहिँ अलिकति यो कार्यक्रम कस्तो छ भन्ने एउटा मूल्याङ्कन गरेर चाहिँ यसलाई अझ हौसला बढाउने चाहिँ हामीले दियो भने यो हामी चाहिँ ललितपुरको लागि नै एउटा राम्रो गर्नेमा हामी यो कुमारीपाटीमा जानेछौँ भन्ने म सबैलाई एउटा जानकारी पनि दिन चाहन्छु। त्यसै कारणले चाहिँ अहिले चाहिँ हामीले चाहिँ ठाउँ ठाउँबाट चाहिँ यो कार्यक्रम चाहिँ गरेको राम्रो छ भनेर एउटा सबैले चाहिँ आशीर्वाद जस्तो चाहिँ हामीले आइरहेकोले चाहिँ अझ हामी गर्ने पक्षमा हामी जानेछौँ भन्ने चाहिँ अर्को साल पनि हामी गर्नेमा चाहिँ यो लाइनमा अलिअलि हामी गइरहेको छौँ। त्यसको लागि चाहिँ नगरपालिका, वडा अध्यक्ष, वडा सबैले गर्यो भने अझ पनि हामी यसलाई चाहिँ फराकिलो बाटो चाहिँ भित्री विकास गरेर पनि हामी लानेछौँ भन्दै भन्न चाहन्छु। यसको लागि के भनेपछि अहिले हाम्रो यो कुमारीपाटी भनेको एउटा ब्याङ्कर सङ्घहरू पनि, कभरको ब्याङ्क पनि यहाँ चाहिँ 20वटा छ। र सबै वित्तीय संस्थाहरू यहाँ थुप्रै भएकोले यो ठाउँले चाहिँ सुनदेखि नुनसम्म यो भएको ठाउँ भएकोले चाहिँ यो व्यापार सङ्घ मात्रै होइन, व्यापार मात्रै हेर्ने चिज होइन, यो सबै चिज हामी समेटेर हेर्नुपर्छ यसलाई चाहिँ। त्यो भएकोले चाहिँ अझ पनि हामी उत्साह रूपले चाहिँ जानेछौँ भन्ने चाहिँ म कुमारीपाटी जावलाखेलबाट चाहिँ यो सबैले चाहिँ एउटा चाहिँ हजुरलाई चाहिँ सल्लाह र सुझाव लिएर चाहिँ अगाडि बढ्छौँ भन्ने म भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। सबैको जय होस्। धन्यवाद।